चाहिँ कहीँ केही भएको छैन है। ढुक्क हुनुहोस्, किनभने तपाईँको आँखाको अगाडि देखिएको छ यहाँ, याद गर्नुहोस् होइन। त्यस कारण तपाईँ र मैले दिएको रुपियाँ पैसा होइन, यहाँ हामीले एकदमै अव्यवस्थित तरिकाले खर्च गरेका छैनौँ। हामीले बडा व्यवस्थित तरिकाले कहाँनिर आशिष हुन्छ हामीले त्यहाँ खर्च गरेका छौँ। त्यस कारणले अझै पनि छ नि, हामीले अझै पनि छ नि, यहाँबाट हामीलाई माथि ल्याउने इच्छा छ। यहाँभन्दा धेरै माथि नजाउँ होइन। अझ एउटा मेरो एकदमै पछि खुट्टा तान्न मर्नको लागि चाहिँ मलाई चाहिँ त्यो माथिको छत चाहिँ खाना यो होइन, भोजमा खाना खाँदाखेरि अलिकति भागाभाग गर्नुपर्ने त्यो खालको मलाई अलिकति होइन त्यो अझ सन्तोष भएको छैन। र अझ त्योभन्दा बढी सन्तोष चाहिँ तपाईँले मेरो जीवनमा सन्तोष चाहिँ त्यतिखेर हुन्छ कि आत्माको भरि भराउ तपाईँहरूको प्रत्येक इमान्दारताको लागि मलाई त्यो आनन्द आउँछ। अनि तपाईँहरू प्रत्येकले होइन प्रार्थनामा समय दिने, तपाईँहरू प्रत्येक वचनमा बलियो हुने, त्यो भएपछि मात्रै मेरो जीवनमा केही आनन्द आउँछ। अझै पनि मेरो जीवनमा कतिवटा कुराले भित्रपट्टिबाट मेरो जीवनलाई होइन अझै पनि सन्तोष भएको छैन है। अब तपाईँले यो अर्को एउटा खण्ड छ नि, जब परमेश्वरमा तपाईँ र म जब होइन हामी उहाँको दास हुन्छौँ नि, त्यसपछि तपाईँ र मैले छ नि सबै कुरामा हामी अनुभव गर्ने मौका पाउँछौँ। त उहाँको दास भएपछि हामीले सबै कुरा पुरा हुन्छ। एउटा तपाईँले उहाँको दास भएपछि उहाँले हाम्रो पुकार सुन्नुहुन्छ, याद गर्नुहोस् है। परमेश्वरको दास अब इमान्दार दास भएपछि तपाईँले कसैको टाउकामा हात राख्दाखेरि त्यो मान्छे निको हुन्छ, आश्चर्य कर्म हुन्छ। जब आश्चर्य कर्म भएपछि छ नि एउटा पीडामा परेको मान्छे तपाईँ कहिले काहीँ छ नि तपाईँले सोच्दै नसोचे अचम्म काम के हुन्छ भने एकदमै धेरै खर्च गर्ने निको नभएको मान्छे बेसरी धनी, हेर्नुहोस् है त। त्यसपछि त्यो मान्छे एकदमै आपद परेको मान्छेलाई तपाईँ साधारण व्यक्तिबाट तर परमेश्वरको डर भए मान्ने इमान्दार व्यक्तिको हात उसमा परेपछि ऊ निको भएपछि हेर्नुहोस् त, भन्नै सकिँदैन। कहिलेकाहीँ तपाईँको आवश्यक त्यसले पनि पुरा गर्छ होला, हेर्नुहोस् त अचम्म हुन्छ यहाँ। अब तपाईँ 28 यो प्रेरित 28 को 8 देखि 10 सम्म हेर्नुहोस् त, हामी एउटा खण्ड पनि पढौँ है। त्यहाँ चाहिँ एउटा पबिलसका बुवा भन्ने बुवा ज्वरो र आउँको रोगले बिरामी भएका थिए। त्यसपछि होइन पावलले तिनलाई हेर्न गए र तिनको लागि होइन प्रार्थना गरे भनेको छ है। र आफ्नो हात तिनीमाथि राख्नलाई तिनलाई राखेर तिनलाई निको पारे। हेर्नुहोस् त 8 पदमा। त्यसपछि 9 पदमा अनि यो घटना भएपछि त्यस टापुका अरू रोगी मानिसहरू पनि आएर निको भए। हेर्नुहोस् त 9 पदमा। त्यसपछि 10 पदमा तिनीहरू धेरै प्रकारले हाम्रो आदर गरे। जब हामी होइन जहाजमा चढ्यौँ तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए, सम्पूर्ण आवश्यक तिनीहरूले गरिदिए। त्यहाँ एउटा घटना के भएको थियो भने पबिलस भन्ने एउटाको बुवा चाहिँ त्यहाँ ज्वरोले बेसरी, पबिलस भन्ने व्यक्ति एकदमै धनी व्यक्ति रहेछ हेर्नुहोस् है। त्यसको बुवालाई चाहिँ उसले के गरे भने ज्वरोले थला परिरहेको थियो। त्यसपछि त्यो पबिलसको बुवालाई चाहिँ जब पावलले चाहिँ नि हेर्न गए, हेर्न गइसकेपछि बुवा तपाईँलाई के भएको छ, मलाई यसो भएको धेरै वर्ष यसो भएको छ भने चाहिँ ल तपाईँलाई म प्रार्थना गर्छु भनेर हात राखेर प्रार्थना गरिदिएँ नि। मान्छे साधारण पावल, तर पावल साधारण होइन, कुरा चाहिँ साधारण हो है। त्यहाँ चाहिँ जब पावलले हात राखेर प्रार्थना गरिदिएपछि उसको ज्वरो आएको रोग तुरुन्तै निको भएको अनुभव भयो। त्यसपछि अरू अरू रोगीहरूले चाहिँ ओहो पावलले होइन हात राखेर प्रार्थना गर्ने रहेछ भनेर अरूहरू पनि त्यहाँ होइन लाइन बसेर गएपछि सबै मान्छे छुटकारा पाए। यसपछि त्यो छुटकाराको त्यसको चाहिँ नि जुन होइन त्यसको चाहिँ उत्तर छ नि, याद गर्नुहोस् है। त्यहाँ पावलहरूलाई जहाजमा कति सामानको आवश्यक थियो सम्पूर्ण त्यो सामान त्यहाँ होइन उनीहरूले जहाजमा उनीहरूलाई चाहिने सामान लादेर पठाइसकेपछि याद गर्नुहोस् आवश्यकता पुरा भयो। त्यो एउटा प्रार्थना कार्य त्यो कहाँ भन्दाखेरि परमेश्वरलाई मालिक बनाएको कारण। याद गर्नुहोस् हामी परमेश्वरकै दास बन्नुपर्छ। याद गर्नुहोस् तपाईँ र म अरूको दास बन्दाखेरि चाहिँ तपाईँको मेरो जीवनको भरोसा छैन। अरूको दास बन्यो भने तपाईँहरू म पापमा फस्छौँ, पापले हामीलाई जीवन गुमाइदिन्छ है। संसारको मान्छेहरूको त होइन, संसारमा जुन कुरा तपाईँले छ नि असल ठान्नुहुन्छ नि, त्यही कुराले तपाईँको भोलि गएर घाँडो बन्छ, त्यो कुराले तपाईँलाई मृत्युमा पुर्याइदिन्छ। तर परमप्रभु परमेश्वरमा तपाईँले आफ्नो जुन खालको होइन दासत्व पनि इमान्दारता देखाउनु भयो भने तपाईँले परमेश्वरमा आशिष पाउनुहुन्छ, तपाईँ हामीले परमेश्वर आशिष पाउँछौँ। अनि हामी अस्ति बाजेले भनेको थिएँ, हेर्दाखेरि बाजे सुन्नु तर दाइ चाहिँ दाइ भन्छु म होइन, हाम्रो गौतम दाइले भनेको थियो होइन, हामी तिनवटा कुराको चाहिँ होइन हामी मुक्त हुनुपर्छ भने है, रोगमुक्त प्रभुको दास भएपछि, त्यसपछि अरू के मुक्त? ऋण मुक्त। प्रार्थनामा होइन, थाहा छैन कुन माध्यमद्वारा तपाईँ कहिले पनि यो नसोध्नुहोस् कि होइन, ओहो नभन्नुहोस्। तपाईँको ठुलो समस्या त्यो परमेश्वर अगाडि केही पनि होइन, याद गर्नुहोस् है। तपाईँमा असम्भव, परमेश्वरमा सबै कुरा सम्भव छ। अनि अर्को कुरा रोगमुक्त जीवन होइन, ऋणमुक्त जीवन, त्यसपछि गोलमाल झगडाको जीवन मुक्त, झगडे होइन। तपाईँले सोध्नुहोस् त, सबै कुरो छ होइन, घरमा जहिले गचिङ्गल छ, रुपियाँ पैसा भन्ने बित्तिकै खर्च गर्न सकिन्छ, गाडी होइन, गाडी मोटर इत्यादि छ होइन, तब घरमा तनाव छ, त्यसलाई आश्रय भन्नुहुन्छ। घरमा तनाव भएपछि मान्छे होइन, मान्छेले उहाँ औषध खोजिरहेको हुन्छ, ए भयो तनावमा बस्नुभन्दा त बरु होइन भनेर खोजिरहेको हुन्छ, त्यो जीवन होइन नि। अनि त्यसपछि छ नि तनाव रहित जीवन प्रभुलाई धन्यवाद। तपाईँले प्रार्थना त्यसरी माग्नुहोस्। त्यसपछि छ नि हामीले प्रत्येक बिहान तपाईँले त्यसरी प्रार्थना मागिरहेको छौँ हामीले त। अनि अर्को कुरा छ नि घरमा सबै कुरो छ होइन, तर एउटा दीर्घ रोगी ऐया आत्था भन्ने होइन, 3-3 दिनमा हस्पिटल लानुपर्ने, 2 दिनमा हस्पिटल लानुपर्ने होइन, त्यसलाई होइन शान्तिको जीवन भन्छ भन्दैन, त्यो जीवन आशिष जीवन होइन है। अर्को कुरा छ नि, त्यसको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। अर्को कुरा छ नि, घरमा के अरे ऊ छैन, सबैजना सारसौँदो छौँ, मेलमिलाप छ होइन, सबै परिवार मेलमिलाप छ होइन, जे जे मन लाग्छ त्यही खाना पाइन्छ, एकदमै राम्रो छ होइन। तर छ नि ऋण चाहिँ यो टुप्पीमाथि भयो भने हेर्नुहोस् त के होला हेर्नु त, उता पनि फोन आउँछ, उता पनि फोन आउँछ, खान त मिठै छ होइन, जिन्दगी साथ छ, घरमा मिलेकै छ होइन, ऋण गरेर मिठै खानु मन लाग्छ कहिलेकाहीँ होइन। अब आवश्यक कुरा भएको अब धेरै जसो होइन, ऋण भन्ने कुरा अब गाडी मोटरसाइकल इत्यादि होइन, आफूलाई ऐसा गर्ने सबै सामान ऋण सिन गरेर ल्यायो, तर त्यो घरमा होइन 10 तिर फोन आयो भने ऋण टुङ्गो पुग्यो भने त्यो पनि शान्तिको जीवन होइन है। तपाईँ र मलाई यी तिनवटा कुरा तपाईँ मैले विरोध गर्नुपर्छ। यी तिनवटा कुरा तपाईँ र म परमेश्वरसँग जहिले पनि तिनवटा कुरा प्रभु हामीले यो कुराबाट तपाईँले छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। याद गर्नुहोस् है, हामीले ऋणमुक्त, रोगमुक्त, त्यसपछि गोलमाल मुक्तको जीवन, झगडा मुक्तको जीवन हाम्रो परिवारमा भयो भने, यो तिनवटा कुराको जीवन भयो भने तपाईँको र मेरो परिवार आशिष परिवार हो। याद गर्नुहोस्, यी तिनवटा कुरामा तपाईँ मैले जहिले पनि प्रश्न माग्नुपर्छ, प्रभु हामीलाई यहाँबाट तपाईँले छुटकारा दिनुहोस्। यो चाहिँ जब परमेश्वरलाई तपाईँले मालिक बनाउँछौँ नि होइन, तपाईँ मेरो इमान्दार त नगुमाउँ हामी है। तपाईँले पनि जे परमेश्वरको परमेश्वरले तपाईँले दिनुहोस्, अनि जे संसारको त्यसलाई दिनुहोस्, जे तपाईँको आफू राख्नुहोस् है। यसमा यतिमा इमान्दार तपाईँ म भयौँ भने हाम्रो जीवन स्वर्गको हामीले थोरै अनुभव यहाँ गर्न पाउँछौँ। याद गर्नुहोस्, हामी स्वर्गको अनुभव बटुल्नको लागि तपाईँ इमान्दार पनि हुनु पर्यो नि। तपाईँ र मैले बेइमान काम गऱ्यौँ भने, हाम्रो आफ्नो इमान्दार गुमायौँ भने हामीले परमेश्वरबाट पाउने कतिवटा शान्तिहरू गुमाउँछौँ। भाइ बहिनीहरू, यसमा तपाईँले एकदमै आफूलाई तपाईँले एकदमै होइन सङ्घर्ष गर्नुपर्छ। अर्को कुरा म तपाईँलाई के भन्छु भने, अब एउटा कथा तपाईँलाई भनेर त्यसपछि अनि हामी यहाँबाट म तपाईँलाई बचाउँछु। एकजनाको कथा है, एकदमै होइन, यो प्रार्थनाको विषयमा तपाईँ र मैले प्रार्थना गर्दा कहिले हामीलाई के लाग्छ भने प्रार्थना जति गरे पनि त्यस्तै भएको छ, पास्टरले जब प्रार्थना गरौँ भन्छ तर खासमा प्रार्थना जति गरे हाम्रो हालत त्यही छ, जहाँको त्यही छ भन्ने जस्तो लाग्छ नि तपाईँलाई।
कहिलेकाहीँ होइन, यो पास्टरले भन्ने चाहिँ उसको भनाइ चाहिँ त्यो प्रार्थना गर्नु भन्ने रहेछ, प्रभुलाई हेर्नु भन्ने रहेछ, लास्टमा हेर्नु त हेरे हो होइन, जहाँको तहीँ छ, केही भएको छैन। तपाईँले यसको लागि एकजना परमेश्वरको दासको कथालाई म तपाईँलाई यो भन्नु, त्यसपछि अनि तपाईँलाई म यहाँबाट हामी बिदा हुन्छौँ है। एउटा परमेश्वरको दास, इमान्दार दास दानियलको विषयमा तपाईँले दानियल 6 अध्यायको 1 देखि 28 सम्म म तपाईँलाई अर्थ एक एक गरेर भन्दिनँ, 1 देखि 28 सम्म तपाईँले त्यहाँ होइन टिपेर लानुहोस् है। दानियल 6 अध्यायमा तपाईँले त्यहाँ के छ भने त्यहाँ भनिरहेको छ, पहिलो शीर्षक भनेको छ दानियल सिंहको खोरमा भनिरहेको छ। त्यो शीर्षकमा हेर्नुहोस् त, त्यहाँ दानियल सिंहको खोरमा भनिरहेको छ। दानियल सिंहको खोरमा किन गएको तपाईँलाई थाहा छ? इमान्दार जीवन जिएको कारण खोरमा जाँदैछ। याद गर्नुहोस्, त्यहाँ दानियलसँगै काम गर्ने स्टाफहरू पनि छन्, अनि त्यो स्टाफहरू मध्येमा सबभन्दा इमान्दार चाहिँ दानियल छ त्यहाँ। अनि तपाईँलाई थाहा छ, यो संसार तपाईँले घुस खानु भएन भने नि तपाईँ ठुलो पदमा तपाईँ बस्नै सक्नुहुन्न, घुस खानै पर्छ। खाँदै आएको त्यही छ त, अनि कहाँ अब इमान्दार त बन्न कहाँ हुन्छ तपाईँ होइन? तपाईँ त गयो फोटो तान्ने थुप्रो निस्किन्छ यहाँ। दानियल घुस पनि नखाने, इमान्दार काम गर्ने भएको कारणले त्यहाँका स्टाफहरूलाई यति धेरै पेट दुख्यो कि त्यहाँ टाढा भयो कि होइन, उनीहरूले अब यो दानियललाई चाहिँ फसाउनु पर्छ है, अब यसलाई के गरी फसाउने भनेर चाहिँ दानियल किन इमान्दार तपाईँलाई थाहा छ? दानियलको असल मालिक परमेश्वर हुनुहुन्थ्यो। दानियलले परमेश्वरलाई दिनको 3 पल्ट प्रार्थना गर्थ्यो, घुँडा टेकेर। हेर्नुहोस् त, बिहान एकपल्ट, दिउँसो एकपल्ट, त्यसपछि साँझ पर्ने बेलामा एकपल्ट, 3 पल्ट कहाँ गएर प्रार्थना थाहा छ? माथि कौसीमा गएर झ्याल खोलेर प्रार्थना गर्थ्यो। त्यसपछि त्यहाँको त्यो स्टाफहरूले चाहिँ के जाल बुने भने त्यसो होइन, अब यो राजालाई चाहिँ के बनायौँ भने यो राजालाई चाहिँ हामी एउटा यस्तो कानुन एउटा बनाइदिउँ हामी है। कस्तो कानुन बनाउँ भन्दाखेरि चाहिँ यो राजालाई चाहिँ होइन एक महिनासम्म चाहिँ अब कसैको पनि छ नि आराधना गर्न नपाउने, यदि कसैको आराधना गर्छ भने यो राजालाई छोडेर अरूको आराधना गर्छ भने त्यसलाई सिंह खोरमा हाल्ने एउटा कानुन बनाऊ भनेर त्यहाँका सबै स्टाफहरू मिलेर छ नि एउटा त्यस्तो खालको कानुन बनाएको थिएन। हेर्नुहोस् है, के भनेर तपाईँलाई थाहा छ? सरकार हामीले एउटा कानुन बनाउनु होइन योजना बनायौँ, यो एक महिनासम्म चाहिँ सरकार तपाईँलाई बाहेक कसैलाई आराधना गर्छ भने त्यसलाई सिंह खोरमा लगाएर हाल्ने यो खालको कानुन बनाउँ भनेर एकदमै त्यो टिम नै मिलेर हेर्नुहोस् है, त्यहाँ भद्र भलामी सबै बसेर ल है अब एक महिनासम्म चाहिँ कसैको आराधना गर्न नपाउने, कसैले कसैको आराधना नपाउने, मात्रै सरकारको राजाको मात्रै भनिसकेपछि राजालाई मन पर्यो, ए त्यो ठिकै छ नि त भनेर राजाले। तर दानियलको लागि त्यो षड्यन्त्र रच्यो राजालाई पनि थाहा छैन त्यहाँ, याद गर्नुहोस्। त्यसपछि अनि तिनीहरूलाई सजिलो भयो, कानुन बनायो। त्यसपछि त्यो कानुन कसैले पनि त्यहाँ होइन बदर गर्न नपाउने त्यस्तो खालको एकदमै बलियो कानुन बनायो त्यहाँ चाहिँ। त्यसपछि अनि तिनीहरूलाई त सजिलो भयो। अन्त 10 दिन 8 9 दिन यसो गरेर बित्यो। अन्त अब देशको दानियलले गएर हेरेको त दानियलले त पुरा माथि कौसीमा फेरि घुँडा टेकेर प्रार्थना गरिरहेछ। तपाईँलाई थाहा छ। त्यसपछि तिनीहरूलाई सजिलो भयो। त्यो उसको स्टाफहरूले चाहिँ त्यो ग्रुपले चाहिँ ल सरकार हामीले यस्तो कानुन बनाएको, तर एउटा दानियल भन्ने केटो चाहिँ अहिले पनि दिनको 3 पटक घुँडा टेकेर प्रार्थना गर्छ परमेश्वरको नाउँमा, अब उसलाई हामी छोड्न हुँदैन। अनि राजालाई तनाव भयो, ओहो राजाको असाध्यै इमान्दार मान्छे थियो, उसको लागि त्यो कानुन बनाएपछि काम फेरि फेर्न पाइँदैन। हेर्नुहोस् त, त्यस्तो बलियो कानुन बनाइरहेको छ, बदर गर्न नपाउने। राजालाई त्यहाँ थियो, त्यहाँ थियो त्यो राजालाई एकदमै तनाव भयो दानियललाई सिंहखोरमा हाल्ने भन्दा। दानियल अति इमान्दारी मान्छे राजाले चिनेको छ। त्यसपछि दानियललाई जब खोरमा हाल्ने कुरा त्यो जुन योजना बनाएको कारण एकदमै त्यो राजालाई तनाव भयो। राजाले छ नि अब नाइ भन्नु पाएन, लौ ठिक छ। गएको तपाईँको त्यो दानियललाई त्यो उसमा के अरे सिंहखोरमा हाल्दाखेरि दानियलले के भनेर राजालाई थाहा छ? दानियल तिमीले विश्वास गरेको परमेश्वरले तिमीलाई बचाउनु। हेर्नुहोस् त, खोरमा हाल्यो। खोरमा ढक्कन लाएपछि राजा ढक्कन लाएर त्यो ढुङ्गा कसरी पनि अब होइन हल्लाउन नपाउने त्यो खालको होइन बनाइसकेपछि त्यो दिन दानियललाई खोरमा हालेको राति राजाले खाना खान सकेन। यस्तो इमान्दार मान्छेले खोरमा हालियो, हेर्नुहोस् त। त्यसपछि अहिले के थाहा छ, रातभरि खाना नखाएको होइन, रातभरि त्यो राजाले कतिवटा होइन मनोरञ्जन कुरा नै डिलिट गर्दै हेरेन, मलाई चाहिएन आज, एउटा इमान्दार मान्छे मेरो खोरमा बाघको खोरमा छ भनेर राजाले त्यो दिन जति नै मन त्यो पनि हेरेन। त्यसपछि के भयो तपाईँलाई थाहा छ, सुत्दा पनि सुतेन राजा, सुत्न सकेन, एउटा इमान्दार मान्छे खोरमा हालेको कारणले। त्यसपछि राजा 4 बजे नै गएर त्यो बाघको खोर त्यो ढोकामा गएर दानिएल, दानिएल, तिमीले विश्वास गरेर तिमीलाई बचाउनु भएको छ भनेपछि दानिएलले मधुरोसँग भन्यो, सरकार म जिउँदैछु, परमेश्वरले मैले विश्वास मेरो परमेश्वरले सिंहको मुखलाई थुनिदिनु भयो। त्यसपछि राजा एकदम उत्साहित भएर राजाले आफ्नो भाषा बोला, ल ल निकाल भनेपछि त्यसपछि दानियललाई बाहिर निकालेपछि अब थाहा छैन षड्यन्त्र गरेको पालो आयो नि त फेरि। अब त्यसपछि दानियललाई षड्यन्त्र गर्नेहरूको नाम खोजेर तिमीहरूको सबै परिवार आओ भनेर उसका सबै परिवारलाई होइन दानियललाई योजना बनाएर हाल्नेहरूको परिवार सबै जब खोरभित्र हालिदिएपछि बिचरा तिनीहरू तल पुग्नै पाएन, बाघले झम्टेर बाघको आहार बन्यो। तपाईँलाई थाहा छ त्यो दानियललाई सिंह खोरमा पस्नलाई उसलाई के कुराले अगुवाई गर्दा मलाई थाहा छ? इमान्दारी, प्रभु विश्वास र प्रभु म तपाईँको मैले इमान्दार काम गरेको ल प्रभु भनेर होइन प्रभुको नाम लिएर पसेपछि त्यो सिंह खोरभित्र पस्दा दानियललाई सानो सङ्घर्ष छैन, याद गर्नुहोस्। तर त्यसको प्रतिफल के आयो तपाईँलाई थाहा छ? त्यसपछि त्यो राजाले ती जुन दानियललाई खोरमा हाल्नेहरूले चाहिँ त्यो जुन होइन स्टाफहरूले चाहिँ एक महिनाभित्रमा जसले राजाभन्दा बाहिर जसको होइन सेवा गर्छ उसलाई सिंह खोर भनेर नियम बनायो। पछि दानियलले त्यहाँ होइन सङ्घर्ष पूर्ण रूपमा दानियल चाहिँ इमान्दार खोरमा गएको कारणले दानियल नडराएको कारण दानियल भाग्न सक्थ्यो, याद गर्नुहोस्। दानियल भाग्ने मात्रै होइन, अब मलाई सिंह खोरमै हाल्ने भएपछि त्यो त चिठी दानियलको हातमा नै छ, सिंह खोरमै पर्ने भएपछि म किन अब होइन मैले घुँडा टेक्नु त, म यसो होइन कुनाकानी गरेर प्रार्थना गर्छु प्रभुलाई, म किन मान्छेहरू घुँडा टेक्नु, लुक्न सक्थ्यो दानियल, याद गर्नुहोस्। दानियल लुकेर प्रार्थना गरेको दानियल बच्थ्यो, खोरभित्र पसेको थिएन। तर दानियलले आफ्नो परमेश्वरलाई प्रार्थना गर्ने विषयमा कहिले पनि दानियल होइन कुनै कुरो दानियलले रोकेन।